न्युजिल्यान्डको विश्वकप इतिहास सन् 1982को स्पेन विश्वकपबाट सुरु हुन्छ। 15 खेलको कठिन छनौट प्रक्रिया पार गर्दै न्युजिल्यान्ड पहिलो पटक विश्वकपमा पुगेको थियो। यद्यपि त्यो डेब्यू संस्करण टोलीका लागि बिर्सन लायक रह्यो। न्युजिल्यान्डले स्कटल्यान्डसँग 5-2, सोभियतसँग 3-0 र ब्राजिलसँग 4-0को हार बेहोर्दै समूह चरणबाटै बाहिरिनु परेको थियो। तर स्टिभ समर र स्टिभ उडिनले गरेका गोल न्युजिल्यान्डका लागि विश्वकप इतिहासकै पहिलो कोसेढुङ्गा साबित भए। न्युजिल्यान्डको फुटबल इतिहासकै सबैभन्दा सफल क्याम्पेन सन् 2010को दक्षिण अफ्रिका विश्वकपलाई मानिन्छ। 28 वर्षको अन्तरालपछि फर्किएको न्युजिल्यान्डले समूह एफमा साबिक विजेता इटाली, स्लोभाकिया र प्याराग्वे जस्ता दिग्गज टोलीलाई स्तब्ध पारेको थियो। 28 वर्षको अन्तरालपछि फर्किएको न्युजिल्यान्डले समूह एफमा साबिक विजेता इटाली, स्लोभाकिया र प्याराग्वे जस्ता दिग्गज टोलीलाई स्तब्ध पारेको थियो। उक्त संस्करणमा न्युजिल्यान्डले विश्वकपभरि अपराजित रहने एकमात्र टोली बनेर कीर्तिमान कायम गर्यो। पहिलो खेलमा स्लोभाकिया विरुद्ध विस्टन रिडले 93 मिनटमा गरेको बराबरी गोल र साबिक विजेता इटालीलाई 1-1को बराबरीमा रोक्दा सेन स्लमेटले गरेको गोल आज पनि न्युजिल्यान्डको फुटबल प्रेमीहरूको मानसपटलमा ताजै छ। प्याराग्वेसँग गोलरहित बराबरी खेल्दै 3 अङ्क बटुले पनि न्युजिल्यान्ड समूह चरणबाट बाहिरिएको थियो। तर उसले साबिक विजेता इटालीभन्दा माथि रहेर गौरवमय विदाई पाएको थियो। यसपटक न्युजिल्यान्डले ओसिनिया छनौटमा आफ्नो पूर्ण वर्चस्व कायम गर्दै 5 खेलमा 29 गोल गर्यो र 1 गोल मात्र बेहोर्यो। फाइनलमा न्यू क्यालेडोनियालाई 3-0ले पराजित गर्दै टोलीले आफ्नो स्थान सुरक्षित गरेको हो। यसपटक न्युजिल्यान्ड समूह जीमा बेल्जियम, इजिप्ट र इरानसँग भिड्दैछ। टोलीको मुख्य शक्ति कप्तान क्रिस वुड हुन्, जसले सन् 2010 विश्वकपमा अनुभव बटुलेका थिए र अहिले टोलीका कीर्तिमानी गोलकर्ता समेत हुन्। न्युजिल्यान्डले आफ्नो पहिलो खेल असार 2मा लस एन्जलसमा इरान विरुद्ध खेल्नेछ। त्यस्तै दोस्रो खेल असार 8मा इजिप्ट विरुद्ध खेल्नेछ भने आफ्नो अन्तिम खेल असार 13मा बेल्जियमको सामना गर्नेछ, जहाँ उसको लक्ष्य विश्वकप इतिहासमा आफ्नो पहिलो जित दर्ता गर्नु र नकआउट चरणमा प्रवेश गर्नु हुनेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।